आज माघ 1 अर्थात् माघे सक्रान्ति। हजुरहरुलाई माघे सक्रान्तिको शुभकामना व्यक्त गर्दछु। विशेष रूपमा आजको दिनलाई घ्यु चाकु तरुल खाने दिनको रूपमा मनाउँदै आइएको छ। आजको दिनमा एक टुक्रा भए पनि चाकु र तरुल चाख्नै पर्ने परम्परालाई आजको 21औं शताब्दीसम्म पनि हामीले जगेर्ना गरिरहेका छौँ।
उत्तरायण अर्थात् सूर्यको उत्तर दिशामा गमन पनि आजको दिनबाट हुने गर्दछ। आजको दिनलाई ऋतु विभाजनका हिसाबले हेर्ने हो भने आजबाट शिशिर ऋतुको सुरुवात हुन्छ। आयुर्वेदमा वर्णन गरिएको ऋतुहरूमा पालना गर्नुपर्ने आहार र कर्महरूको नियमहरूलाई ऋतुचर्या भनिन्छ। आयुर्वेदका ग्रन्थहरू करिब 2000 वर्ष अघि लेखिएको भनिएता पनि पचासौं हजार वर्ष अघिका मानव सभ्यता विकासक्रममा मानवले आफ्नो स्वास्थ्य सम्वर्धन प्रवर्धन र उपचारका लागि खोज अन्वेषण गरेर पत्ता लगाएका तथ्य र उपायहरूको संग्रह एवं दस्तावेज हो।
ऋतुचर्यामा उल्लेख्य नियमहरू आजको समयमा पनि उत्तिकै लाभदायक र वैज्ञानिक छन्। मुख्यतः हेमन्त र शिशिर ऋतुमा मानवको बल र अग्नि अधिक हुने गर्दछ। हामीले आहारको मात्रा र प्रकार अग्निको मागलाई मध्यनजर गरेर मात्रै निक्र्योल गर्नुपर्छ। सबै महिना वा ऋतुमा एकै मात्रा र एकै प्रकारको आहार सेवन गर्नु फाइदाजनक मानिँदैन। अग्निको बल अधिक हुँदा हामीले स्निग्ध गुरु आहार सेवन गर्नुपर्दछ। अग्नि बल अधिक हुँदा थोरै मात्रामा आहार खाने वा खाना नखाई बस्नु उचित मानिँदैन।
गुरु स्निग्ध आहारलाई सामान्य रूपमा बुझ्ने हो भने अधिक क्यालोरी युक्त आहार भनेर बुझ्न सकिन्छ।
कार्बोहाइड्रेट र फ्याट हामीलाई क्यालोरी अर्थात् शक्ति प्रदान गर्ने पोषक तत्व हुन्। हामीले सामान्य रूपमा खाइरहने फ्याट र कार्बोहाइड्रेटका स्रोतहरू भन्दा चाकु, तरुल, घिउ, सखरखण्डहरू अझ अधिक मात्रामा कार्बोहाइड्रेट र फ्याट पाइने खानाहरू हुन्। अग्निको माग अधिक हुने समयमा अग्निको माग पूर्तिका लागि खाइने आहारहरू सेवन गर्दा अग्निजन्य विकार हुन पाउँदैन, शरीरमा बल सञ्चय हुन्छ, शरीरको रोग प्रतिरोधात्मक क्षमता वृद्धि हुन्छ। शिशिर ऋतुको सुरुवातमा र हेमन्त ऋतुको अन्तमा खाइने अझ हामीले चाख्नै पर्ने भनिएका चाकु, तरुल, घिउ, सखरखण्ड जस्ता आहारहरू हामी कहाँ उपलब्ध सुपर फुड हुन्। यिनीहरूको मौसम अनुसारको ऋतु अनुसारको उपयोग गर्न सकेको अवस्थामा हाम्रो स्वास्थ्य प्रवर्धन हुनुका साथै विभिन्न आहारजन्य रोगहरूबाट पनि बच्न सकिन्छ।